दर्शकबिन, सत्यता ढिलै भए पनि बाहिर आउन थालेको छ। भुन्टीको देवरले अब भुन्टीलाई माया गर्नेछन्। सुरुमा ती देवरलाई सबै गल्ती आफ्नै भाउजूको थियो होला भन्ने लागेको थियो र भाउजूलाई निकै हेला गरेका थिए। यति धेरै माया गर्ने भाउजूलाई हेला गरेका उनै देवर भने अब सत्यता जानेका छन्। भाउजूको त कुनै गल्ती रहेनछ, सबै गल्तीहरू आमाकै रहेछ, मैले त अब सबै बुझिसके भनेर उनी देवरले भने भाउजूसँग माफी माग्न लागेका छन्। यता बालकुमारी भने सुरुमा सबैलाई एकहोरो बनाएकी थिइन्। आफ्नो छोरी, दुई भाइ छोरा र श्रीमानलाई समेत एकहोरो बनाएर सबै गल्ती भुन्टीको छ, मेरो केही छैन भनेकी उनी अहिले भने आफूले आफूलाई नै सबै गल्ती स्वीकारिसकेकी छिन्। किनभने उनले सत्यता आफ्नो छोरीलाई भनिसकेकी छिन्। तर त्यही कुरा भूपेन्द्रले पनि सुनिसकेका छन्। भनिन्छ नि, अँध्यारोमा हानेको झटारो कहिलेकाहीँ लाग्छ भने जस्तै त्यो कुरा यता भूपेन्द्रले सुनिसकेका छन् र बुझी पनि सकेका छन्। बालकुमारीले अब आफ्नो टाउको ठोक्नु र धिक्कार्नु बाहेक केही छैन। हुन त बालकुमारीलाई यसअघि पनि यस्ता अनेक गल्ती गर्दाखेरि सजाय दिएन। ती छोराछोरीहरूले एकचोटिलाई माफ गरिदेऊ न त भनेर उनी सुध्रिन चाहेनन्। सायद त्यसैको फल होला अहिले बालकुमारीले झनै ठुला काण्डहरू गर्दै गइन्। दर्शकबिन, तपाईँलाई भने बालकुमारीको यस्तो करतुत र भूपेन्द्र र भूपेन्द्रको परिवारले सहने बानीलाई भने के भन्नुहुन्छ त? हुन त भूपेन्द्रले आफ्नो श्रीमतीको भन्दा पनि बढी तिनै बालकुमारीको कुरा सुन्ने गर्थे। अहिले आएर बालकुमारीले जब भूपेन्द्रको जिन्दगी नै बर्बाद गरिन् तब भने भूपेन्द्र टाठो बाठो हुन थालेका छन्। हुन त अब भूपेन्द्रको भाइले पनि सबै कुरा थाहा पाए भने सजाय त पक्कै देलान् र भाउजूलाई माफ पनि गर्देलान्। यद्यपि भुन्टीको त्यो बिग्रेको जिन्दगी भने के सुधार्न सकिएला त? दर्शकबिन, तपाईँ भने के भन्नुहुन्छ?